मृत्युदण्डमा जेलमा रहेका कैदीलाई विद्युतीय कुर्सीमा करेन्ट लाग्नु अघि उनको अन्तिम इच्छा सोधिएको थियो। उसले कलम र कागज मागेर लेख्यो, प्यारी आमा, कानुन न्यायोचित भएको भए आज तपाईँ मेरो छेउमा विद्युतीय कुर्सीमा करेन्ट लाग्ने पर्खाइमा बसिरहनुहुन्थ्यो। तर कानुन अन्धो भएकोले हामीले सँगै गरेका अपराधको सजाय पाएको छ। आमा, याद छ, म 3 वर्षको हुँदा भाइको लागि मिठाई चोरेको थिएँ। तपाईँले मलाई त्यसो नगर्न भन्नु भएन। राम्रोसँग सम्झनुहोस्, जब म 5 वर्षको थिएँ, जुन दिन मैले मेरो छिमेकीका खेलौनाहरू चोरेको थिएँ र घरमा लुकाएको थिएँ, तपाईँले देखेर पनि केही भन्नु भएन। आमा, सम्झनुहोस् त, जब म 12 वर्षको थिएँ तब मैले मेरो मामाको बल लुकाएको थिएँ। मैले घरमा खेल्ने गर्थेँ र तपाईँले देखेर पनि केही भन्नु भएन। आमा, 15 वर्षको उमेरमा मलाई स्कुलबाट निकालिएको थियो। त्यो दिन तपाईँलाई यादै होला। बुबाले मलाई गाली गर्न चाहनुहुन्थ्यो, तर तपाईँले सानै छ, ठुलो भएपछि आफै सुध्रिन्छ भनेर गाली पनि गर्न दिनु भएन। तपाईँले मेरो पक्षमा बोल्नुभयो र मेरो गल्तीहरू ढाकछोप गर्नको लागि अगाडि सर्नुभयो। त्यही दिन बुबासँग तपाईँको झगडा भयो, किनकि तपाईँले मेरो बचाउ गर्नुभयो। तपाईँले भन्नुभएको थियो, मेरो छोरा सानै छ, म स्कुल जाँदिनँ भन्दा पनि छोरा स्कुल जान नमान्नुको कारण शिक्षक शिक्षिकाको दोष हो भनी उनीहरूलाई मलाई कुनै पनि प्रकारको सजाय नदिन भन्नुभयो। म गलत हुँदाहुँदै पनि तपाईँले मेरो पक्षमा बोल्नुभयो। आमा, तपाईँलाई राम्रोसँग याद छ, म 17 वर्षको हुँदा हाम्रो छिमेकी खड्का अङ्कलको साइकल चोरेको देख्नुभएको थियो। मैले चोरेर बेचेको कुरा छिमेकी काकालाई भन्नु भएन। तपाईँ चुप लाग्नुभयो। तपाईँले मलाई धेरै माया गर्नुभयो। तपाईँले मलाई माया गर्नुभयो, तर तपाईँले मलाई सुध्रिनको लागि भन्नु भएन। बरु तपाईँले मेरो गल्तीहरू देखेर पनि मलाई बिग्रन मद्दत गर्नुभयो। म बदमास हुन यसरी सुरु भयो र यो बिस्तारै बिस्तारै आजको दिनसम्म पुग्यो, जब म बैङ्क डकैती र कालो बजारीका लागि विद्युतीय करेन्टमा हुँदैछु। मेरो बाल्य अवस्थामा मलाई तपाईँको मार्गदर्शन चाहिएको थियो आमा, तर तपाईँले मेरो गल्तीहरूलाई ढाकछोप गर्नुभयो, देखेर पनि नदेखे झैँ गर्नुभयो। जब तपाईँले यो लेख पढ्नुहुन्छ तब म मरिसकेको हुनेछु। तपाईँको छोरा। हामीले यस कथाबाट के शिक्षा पाउँछौँ भने तपाईँले आफ्ना छोराछोरीलाई माया त गर्नुहोस्, तर अनुशासन पनि दिन भने नबिर्सिनुहोला। साथीहरू, तपाईँहरूलाई हाम्रो कथा कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।